हेलो, यतिखेर म छु भरततालमा, सर्लाहीमा पर्छ यो भरतताल। तपाईँहरूले हाम्रो ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइसक्नुभयो होला कि म कहाँ छु भनेर। र यतिखेर हामी आज ठ्याक्कै फागुनको महिनामा छौँ। गर्मी पनि बढिरहेको छ यो मधेसको ठाउँतिर। त्यसै गरी यो ठाउँमा चाहिँ जुन बागमती नदीको पानी जम्मा गरेर बनाएको हो यो ताल। अहिले चाहिँ ठ्याक्कै मानव निर्मित भए भएर बागमतीको पानी पनि सुकेको भए भएर एकदमै धेरै दुर्गन्ध पनि छ, एकदम धेरै फोहोर छ, लेउ गनाएर आइरहन्छ। चराहरू छन् तालको बिचतिर, तर एकदमै सकसपूर्ण तरिकाले उनीहरू पनि बसिरहेका छन्। घुम्न आउने पर्यटकहरू टन्नै छन्। आज शनिबारको दिन पनि परेको छ, टन्नै पर्यटकहरू छन्। तर उनीहरू पनि खासै कहाँ घुम्ने, के गर्ने, कसो गर्ने, जुन सोचेको जस्तो हुन्छ नि त्यस्तो खालको प्रतिफल नपाएको हो कि जस्तो गरेर अन्यलमा परिरहेको चाहिँ देख्न सक्छौँ हामीले। जे होस्, एउटा मानव निर्मित पर्यटकीय स्थल बन्यो, तर यसलाई राम्रोसँग मेन्टेन गर्न नसक्दाखेरि र यसलाई चाहिँ हामीले जसरी हो यसलाई जुन कल्पना गरिएको थियो त्यो कल्पना अनुसारको बनाउन नसक्दाखेरि चाहिँ यो यता न उताको बनेको हो कि जस्तो छ। तर पनि पर्यटकहरू आउनु भएको छ, इन्जोय गरिरहनु भएको छ, तर सन्तुष्ट भएर चाहिँ जान सक्ने अवस्था छैन। यो पानी सुक्ने महिना भएको कारणले पनि एकदमै गन्ध पनि आइरहेको छ, फोहोर पनि उत्तिकै खालको छ। यसलाई मेन्टेन गरेन भने चाहिँ भोलिको दिनमा यसले अर्को नराम्रो रूप, अझ भनौँ विभिन्न रोगहरू लिएर आउने चान्सेसदेखि हरेक कुराहरू चाहिँ देख्न सकिन्छ।